हामी त्यहाँनिर चौकीमा गएर उभिने बित्तिकै त्यहाँ अलिक ठुला भनाउँदा नेताहरू गएर चाहिँ त्यहाँनिर पुरा अगाडि उभिएर बसिदिनुहुन्छ कि त्यहाँ केही नै हामीले केही नै गर्न सक्दैनौँ।
त्यो कसैको नाम थाहा छ तपाईँलाई?
कुन पार्टी अथवा को हो भन्ने?
हुनुहुन्छ एकजना दाइ।
छ। उहाँ दुईजना श्रीमतीको धनी, तिनजना छोरा छोरीहरू भएका मान्छे र जो नानी हराएको छ ऊभन्दा पनि जेठीहरू उहाँको छोरीहरू छ।
जब यो मित्रलालले चाहिँ ती नानीलाई लिएर गइसकेपछि उनीहरूको उमेरको कुराहरू मसँग आइसकेपछि वास्तवमा यो अत्यन्तै अनमेल।
आदरणीय अभिभावक वार्डका अध्यक्ष लक्ष्मी प्रसाद चेम्जोङज्यू हुनुहुन्छ र हामी यस वाडामा भएको एउटा नानी हराएको सूचना सहित तपाईँहरूलाई अनुरोध गर्दछौँ र विशेष गरी हामीले हाम्रो भान्जी वर्ष 19 की लक्ष्मीनारायण माविमा 12 क्लासमा पढ्दै गरेकी वर्ष 19की नानी हराएकी छन् हाम्रो। र स्थानीय मान्छे जो स्थानीय मित्रलाल लखान्द्री विश्वकर्मा भन्ने मान्छेले चाहिँ मैले लगेको छु, राजी खुसी साथ राखेको छु भनेर उहाँले जुन भन्नुभएको छ, यसमा हामीलाई एकदम सन्देह छ। उहाँ दुईजना श्रीमतीको धनी, तिनजना छोरा छोरीहरू भएका मान्छे र जो नानी हराएको छ ऊभन्दा पनि जेठीहरू उहाँको छोरीहरू छ र उहाँसँग जाने नानी 19 वर्षकी र पढ्दै गरेकी र उहाँ आफू एउटा खुट्टा नभएको अपाङ्ग मान्छे, उहाँले कसरी लानुभयो, माया प्रेममा कसरी यो सम्भव हामीलाई अलिकति पनि लागेको छैन। उहाँले चाहिँ नानीलाई चाहिँ बेचबिखन गर्नको लागि ललाइ फकाइ गरेर देशभन्दा बाहिर हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। र आज वार्डाध्यक्षज्यूको रोबरमा हामीले 27 गते नानी हराएपछि 28 गते 29 गते नै वार्डाध्यक्षज्यूले परिवारका सदस्य बोलाएर हामीलाई के अरे छलफल गराइदिनु भयो। त्यतिखेर पनि उहाँको श्रीमतीले चित्तबुझ्दो जवाफहरू दिनु भएन हामीलाई। उहाँले ठाडो इन्कार गर्नुभयो, मलाई थाहा छैन, म जान्दिनँ भन्ने खालका कुराहरू गर्नुभयो। र आज आएर हामीले यत्रो दिनमा आज आएर वार्डाध्यक्षकै रोबरज्यूको रोबरमा हामीले चाहिँ आज मेलमिलापका कार्यक्रमहरू गरौँ, कुराकानी गरौँ भनेर बोलाउँदा चाहिँ उहाँले ठाडो इन्कार गर्नुभयो, बाध्नुभयो। उहाँको श्रीमती उहाँ आइरहनु भएको छैन। र यसै वाडामा निवेदनहरू परेका जग्गा जमिन र लिनादिनाका व्यवहारहरू उहाँको श्रीमतीले लाखौँको व्यवहारहरू अहिले मित्रलालले बिगारेका व्यवहारहरू मिलाइदिनु हुँदैछ भनी उहाँको प्रत्यक्ष रूपमा मिलिमतो छ भन्ने हामीलाई लागेको छ। त्यही भएर नै आदरणीय हाम्रा अभिभावक वाडा अध्यक्षज्यू मार्फत आएका थियौँ हामी, उहाँ आइदिनु भएन, त्यही भएर आज तपाईँहरूमाझ हामी उभिनु परेको छ। र हजुरहरूलाई अनुरोध पनि यही गर्न चाहन्छु कि हाम्रो भान्जीलाई छिटो गरी छिटो सबै श्रोता दर्शक महानुभावहरूले सहयोग गरेर ऊ एउटा खुट्टा नभएको अपाङ्ग मान्छे, हिँड्दाखेरि खोच्याएर हिँड्ने, मास्क लाएर कालो टोपी लाएर अग्लो कदको मान्छे र भान्जी मोटी मोटी होची काली काली वर्णको छन्, कम्ती बोल्ने खालको र कसैले देख्नु भए सरसहयोग गरिदिनु हुन सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी, साथै भारतमा रहनुहुने पनि आसाम, मणिपुर, मिरिक, दार्जिलिङ जति पनि सिक्किम जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई म यो अवस्थाको मान्छे भेट्दा वाडामा या हामीलाई सम्पर्क गरिदिनुहुन्छ भन्ने अनुरोध साथ म वाडाध्यक्षज्यूलाई केही कुरो भनिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
तपाईँले पनि धेरै सहजीकरण गरिदिनु भएको अवस्था रहेछ। जस्तो तपाईँलाई नै यहाँको अभिभावक होइन, अभिभावक हुनुहुन्छ, अनि उहाँहरूलाई सहजीकरण गर्ने कुराहरू पनि हुँदो रहेछ। यो कुरामा चाहिँ खास के के हो, के के गर्नुभयो अथवा अब के के हुँदैछन्, के छ
अब तपाईँले जे कुरा उठाउनु भएको छ, मैले जनप्रतिनिधिको हैसियतले गर्नुपर्ने कामहरू गरे जस्तो लाग्छ। जब यो मित्रलालले चाहिँ ती नानीलाई लिएर गइसकेपछि उनीहरूको उमेरको कुराहरू मसँग आइसकेपछि वास्तवमा यो अत्यन्तै अनमेल र यो सम्भावनाविहीन कुरा हो र यसरी चाहिँ नि अब नातिनी जस्तोलाई चाहिँ लिएर हिँड्ने कुरा यो राम्रो कानुनी वैधता पनि हुँदैन। त्यसो भए कारणले यसको बारेमा मलाई के छ भने त्यो केटीलाई सकभर जहाँबाट प्राप्त भए तापनि उसको बारेमा चाहिँ ऊ केटीसँग चाहिँ अब प्रष्ट रूपमा कुरा बुझ्नु पाए यथार्थ कुरा आउँथ्यो भन्ने मलाई लाग्छ। किनभने तिमीलाई भुलभुलाया पारेर लगेको हुनुपर्छ। त्यो कुराहरू चाहिँ मैले महसुस गरिरहेको छु र त्यसैको आधारमा उहाँहरूलाई मैले चाहिँ नि सपोर्ट गरिरहेको र त्यो एउटा गैर कानुनी तरिकाले जुन व्यवहार गरियो यो कुरा चाहिँ हाम्रो वर्ल्डलाई अथवा यो राज्यलाई पनि यो अब स्वीकार्य हुन सक्दैन भन्ने मलाई लाग्छ। र यसबारेमा मैले पहिलोपल्ट उहाँको चाहिँ श्रीमतीलाई बोलाएर यहाँ चाहिँ समुदाय गराउने कुरा भयो। के के कुरा यहाँ भनेको अहिले पनि ती मित्रलाल लकान्द्रीले गरेका हरेक कारबारको बारेमा चाहिँ अब अहिले पनि दुईवटा निवेदन आइरहेको थियो चेक बाउन्सको, एउटा सुरुङ्गाबाट आएको थियो, अर्को चाहिँ यहीँबाट धरमपुरबाटै छ, 3 लाख 3 लाख कति चेक बाउन्सको कुरा यस्ता चाहिँ दैनिक आइरहेछन्।
जस उहाँले यहाँ गरेका
भनेपछि यहाँ उसले गरेको कुकृत्य चाहिँ अब हुन्छ, अब यही पैसा उठाएर लिएर गएको हो या चाहिँ कति वर्ष अगाडि खायो त्यो गर्दा थाहा भएन। त यसले चाहिँ नि गरेको हेर्दाखेरि भनेको मान्छेहरूको चाहिँ नि बिचली भएको देख्दाखेरि चाहिँ अत्यन्तै धेरै मान्छेहरूलाई चाहिँ यसले दुःख दिएको भन्ने कुराहरू देखिन्छ। र त्यो एउटा चाहिँ नि उता चाहिँ पैसाको बारेमा त्यस्तो कुरा हो भने यता चाहिँ अर्काको फेरि चाहिँ अब त्यो घरैलाई बिगारिदिने, बच्चालाई चाहिँ सानो बच्चालाई चाहिँ अब के मोटिभाइ गरेर एउटा हेरेसमेन्ट गराएर पनि गरेको हुनसक्छ। अहिले त यो एउटा प्रवृत्ति पनि देखिन्छ, मन परेको मान्छेलाई के के छ नि, पहिला हाम्रो भाषामा टुनामुना भन्थ्यौँ, तर अहिले टुनामुना भन्दैन, यसलाई चाहिँ नि एउटा के एउटा नयाँ नयाँ शब्द भन्दो रहेछ क्या, अनि के अरे हेपाटाइटिस कि के भन्ने पनि भन्दो रहेछ क्या, त्यस्तो खालको पनि गरेको हुनसक्छ मलाई लाग्छ होइन।
हजुर जस अब तपाईँहरूले खोजी गर्ने क्रममादेखि लिएर सबै कुरामा सपोर्ट गरिराख्नु भएको रहेछ होइन?
खोजी गर्ने क्रममा यो थानातिर जिल्लाबाट जिल्ला प्रहरी प्रशासनमा पनि सबैतिर गइसक्नु भएको छ। जिल्लामा थानाले चाहिँ यो कुरालाई चाहिँ के के साथीहरू यहाँ लाग्नु नि भएको छ, यसको चाहिँ खराब पक्षलाई चाहिँ अब हाम्रै राजनीति गर्ने साथीहरू के के साथीहरू लाग्नु भएको छ। मलाई लाग्छ के भने राजनीति गर्ने व्यक्तित्वहरूले चाहिँ एउटा सामाजिक रूपमा जे घटना घट्छ त्यसलाई चाहिँ गम्भीरतापूर्वक निहाल्नुपर्छ र त्यसले चाहिँ भोलि सामाजिक रूपमा आफ्नो एउटा राजनीतिक संस्कार असर पर्छ पर्दैन भन्ने कुरा सोच्नुपर्छ। त्यो कुरा पछि गएर यहाँको जनताले बुझ्दै जानेछन् र त्यसो भएको कारणले गर्दाखेरि त्यसो गर्नु हुँदैन थियो। सकभर त ती साथीहरूले चाहिँ नि एकतर्फी ढङ्गले उहाँलाई चाहिँ नि अब पुस दिएर लगेका छन्, त्यो देखिन्छ। अब त्यो बिस्तारै बिस्तारै तपाईँले खोजी गर्नु भने त्यो मान्छेहरू पनि अगाडि आउन सक्छन् होइन।
हस्, जे होस् अब यो अहिले खोजीको लागि भनेर मिडियालाई पनि हामीलाई पनि बोलाइराख्नु भएको छ होइन?
त्यस्तो छ। खोजीको लागि भने त तपाईँले गर्नु पऱ्यो, मिडियाले चाहिँ के कति गर्न सक्छ होइन। सकभर मिडियाबाट चाहिँ उसको फेरि चाहिँ मिडिया देखेर ऊ चाहिँ भाग्न फेरि झन् साह्रो चाहिँ छुट्ने खालको स्थिति नहोस्, त्यसलाई कसरी तपाईँले चाहिँ परिचालन गर्नुहुन्छ, तपाईँले कसरी समायोजन गर्नुहुन्छ, यो तपाईँहरू पत्रकारजीहरूको आफ्नो एउटा उसको कुरा रह्यो होइन। सबै यो मान्छे चाहिँ हाम्रो अगाडि ल्याउन सक्ने वातावरण बने चाहिँ के गर्ने हो भन्ने कुरा त्योभन्दा पछाडि समाजले निर्णय गर्थ्यो भन्ने मलाई लाग्छ।
हजुर, यो समाजमा निर्णय हुन्छ। जस्तो अब यसरी सबैजनाले लागि पर्नु भएको छ, गाउँै एक किसिमले होइन रोइराख्नु भएको थियो अघि आमा रुँदाखेरि सबै गाउँलेहरू पनि रुनुभयो, तपाईँहरू वार्डबाट पनि एउटा वार्डको अभिभावकको नाताले तपाईँहरूले हिसाबले पनि सबैले सपोर्ट गरिराख्नु भएको अवस्था छ। यो हुँदाखेरि एउटा अन्यायमा परेको परिवार भनेर सबैले सपोर्ट गरेको अवस्था देखियो हामीले देख्दा होइन?
त्यो त हो।
यस अब उहाँहरूलाई पनि जस्तो भाग्नु भएको छ, जो नानीलाई लिएर भाग्नु भएको छ उहाँहरू पनि अब यो भिडियोहरू देखिराख्दाखेरि उहाँले पनि त्यत्रो आत्तिनु पर्ने अवस्था, अब जाँदा त मलाई मारिहाल्छन् भन्ने एउटा डर पस्न सक्छ उहाँलाई, तर त्यो डर नमान्ने खालको वातावरण यहाँ समाजले गाउँले होइन तपाईँ अध्यक्षको तर्फबाट कसरी हुन्छ मेलमिलाप हुने अथवा के गर्ने त भन्ने कुरा चाहिँ यहाँ आएपछि फेस हुने कुरा हो। तर त्यसमा नडराउनु हुनलाई अनुरोध गर्नुहुन्छ होइन तपाईँ?
होइन, त्यो त तपाईँ बोल्दा बोल्दै पनि यसको के कुरा, यसको सोल्युसन पनि म बताइदिन्छु। उहाँले यो हेर्नुभयो भने कि उहाँ यहाँ आउन चाहनुभयो भने उहाँ आफै पनि गिरफ्तारी दिएर मलाई त्यहाँसम्म पुर्याइदिनु भनेर त्यहाँको चाहिँ समस्या समाधानको लागि चाहिँ म जानै पर्ने स्थिति भयो भनेर आउन सक्नुहुन्छ। त्यहाँ अड्डा गर्दा पनि आउन सक्नुहुन्छ नि, त्यसैलाई कुनै आपत्ति छैन। त्यसै राज्यमा चाहिँ नियम कानुन छ त्यहाँ भनेको त्यहाँ अब यहाँ आएर चाहिँ एक्लै घुमिहिँडेर ठाँटपल्ट हिँड्यो पो हान्छ नि त। त्यहाँ नियम अनुसार आयो भने, प्रक्रिया अनुसार आयो भने त कसैले पनि गर्दैन नि त, त्यो गर्दा
अब यसरी भागेर हिँड्दाखेरि फाइदा पनि छैन नि त, अब जे हो हुने कुरा आएपछि
होइन।
समस्याको समाधान हुँदैन भागेर।
समस्याको समाधान खोज्नु पर्यो होइन?
त्यो त छैन समस्या। उसलाई चाहिँ नि अब जति भाग्छ त्यति चाहिँ नि यहाँको जनता आक्रोश हुन्छ। त्यो चाहिँ कुरा जति भागिन्छ उति, जति नजिक भयो उति माया पलाउँछ नि मान्छेको होइन। अब जति नजिक भयो उति माया पलाउँछ। यो त दिनै अब रिसारिसाइ भए पनि एक आपसमा चाहिँ दिनै गएर आँगालो मार्छ बोलाउँछ भने यो त कति साह्रो यो चाहिँ खेचर रहेछ भन्छ, फेरि बोल्न थाल्नु पऱ्यो नि त। त्यस्तो कुराहरू हुनसक्छ। र यो जति भाग्यो उति चाहिँ पर पर जान्छ र भोलि समाजमा झन् झन् उसलाई चाहिँ नि अब हेर्ने दृष्टिकोण खराब बन्नु सक्छ। अनि त्यसको बारेमा सकभर चाहिँ नि अब मित्रलालजी आएर कानुनी दायराभित्र आएर चाहिँ आफ्नो समस्यालाई के छ त्यो कुरा चाहिँ गर्नुभए चाहिँ राम्रो कुरा हो र उहाँको जेठी श्रीमतीलाई पनि फाइदाको कुरा छ। र जेठी श्रीमतीलाई हामीले ल्याएर चाहिँ कुराकानी गऱ्यौँ। जेठी श्रीमतीलाई त अत्यन्तै मजाले रिझाउनु भएको छ उहाँले। होला उहाँको पनि समस्या वैयक्तिक समस्या होला, बच्चाहरूलाई पढाउने, बच्चाहरूलाई चाहिँ हेर्ने दृष्टिकोणको कुराहरू गर्नुहुन्छ उहाँ, होइन। मैले चाहिँ यसो गरेँ भने के होला भनेर भन्नुहुन्छ। हुनु त अब त्यो त्यस्तो त्यो छेडी कुरा हो, किनभने भोलि गएर त्यो बच्चा जुन बच्चालाई लिएर गइसकेपछि 2-4 वर्ष पछाडि आउने भन्ने कुरो त एकजना छोराछोरी भएर आउला। त्यो कुरा भनेको त्यो जेठीले चाहिँ त्यसबाट के फाइदा बेनिफिट पाउँछ, पाउने सम्भावना देखिँदैन, होइन।
उहाँले पनि बुझ्नु पर्यो। के भन्नुहुन्छ जेठी श्रीमतीले?
जेठी त के भन्छ भने मैले छोराछोरी कसले हेरिदिन्छ, कसले हेर्छ, म त्यस्तो गर्दिनँ भन्ने भन्नुहुन्छ। पहिला एकपल्ट अस्ति पनि उहाँलाई चाहिँ थानामा जाने गरी त्यहाँ चाहिँ बाउ बिहाको उजुरी गर्ने गरी हामीले तय गरेर पठाएको, घरबाट गएर गएन। त्यहाँ भनेको कोही मान्छेको अङ्कुश पनि पऱ्यो, होइन। त्यो कुरा बुझ्यो, हामीले पनि बुझ्यौँ। तर त्यो कुरा भनेको अब त्यो समाजमा यस्तो चाहिँ घटना भइरहेछ, घटनालाई चाहिँ अझ मलमपट्टि लाउनेमा चाहिँ त्यसलाई चाहिँ कोही घिउ थप्ने, जो चाहिँ अब कोही चाहिँ अब तपाईँ
तपाईँहरूलाई केही जानकारी आएको छैन यो मित्रलालजी चाहिँ कता हुनुहुन्छ भन्ने कुरा?
मित्रलालजी भनेको यहाँ हुनुहुन्छ भनेको मलाई चाहिँ थाहा छैन अहिलेसम्म। हुनु चाहिँ यो नेपालै छ होला, होइन, नेपालदेखि बाहिर त के जान्थ्यो होला, के छ र उसको यी छ कि त्यो चाहिँ मैले बुझेको छैन। र कसरी हुन्छ
जस्तो हजुरले वार्डवासीज्यूलाई के भन्ने भन्दै हुनुहुन्थ्यो नि, भन्नु न।
भन्नुहोस् त।
अब हजुरहरूले सहयोग गर्दै हुनुहुन्छ, अरू गरिदिनु होला होइन।
भएन तपाईँलाई
अब हामीले के अरे चौकीमा गएर उजुरी दिँदाखेरि उजुरी लिन मान्नु भएन होइन। अब त्यो पनि अब त्यो एउटा फोनमा बोलेको भरले उहाँहरूले उजुरी लिनु भएन। अब त्यो पनि अब हजुरहरूले के गरेर हुन्छ, कसो गरेर हुन्छ होइन, गरिदिनु होला।
केटा पक्षले
हजुर, हामी त्यहाँनिर चौकीमा गएर उभिने बित्तिकै त्यहाँ अलिक ठुला भनाउँदा नेताहरू गएर चाहिँ त्यहाँनिर पुरा अगाडि उभिएर बसिदिनुहुन्छ कि त्यहाँ केही नै हामीले केही नै गर्न सक्दैनौँ।
त्यो कसैको नाम थाहा छ तपाईँलाई?
कुन पार्टी अथवा को हो भन्ने
हुनुहुन्छ एकजना दाइ हुनुहुन्छ होइन, उहाँ जहिले उहीँ हो, उहाँ
ठिक छ।
नाम भनिदिनुहोस् न, को हुनुहुन्छ?
यही शिवशताक्षी 1 नम्बरको नै हुनुहुन्छ।
नाम भन्नु। पार्टीबाट
जस्तो नाम भन्नुभएको थियो होइन,
हजुर, अनि उहाँ चाहिँ
नामै भन्दा पनि हुन्छ तपाईँले।
उहाँले चाहिँ गएर चाहिँ अब एकदम ठुलो ठुलो
नाम भनिदिनुहोस्।
नाम भनिदिनु।
ठुलो ठुलो स्वर गर्ने, अब मलाई नै के अरे तैँले छोराछोरी पाल्दै तेरो छोरी लिएर मित्रलाल हिँडेको छ, तैँले के अरे मित्रलालको छोराछोरी पढाइदै पाल्दै भन्ने कुरा पनि उहाँले गर्नुभएको छ।
हजुर,
के अरे एकदम के भन्नु र अब त्यस्तै कुराहरू गर्नुहुन्छ। अब एकदम
तपाईँलाई के पीडामाथि पीडा दियो भन्ने महसुस भयो?
त्यो त पीडा पीडा भयो नि त।
हजुर, म पीडित हो नि त, मेरो बालखा छोरीको जिन्दगी लगेर त्यो मान्छेले बर्बाद गरिदिएको छ त म पीडित भएँ नि त, उसको त के जिन्दगी त बर्बाद भएको छैन नि त। अनि म पीडितलाई अरू पीडा दिएको छन् होइन। अनि अब त्यही भएर पुलिस प्रशासनले पनि यो केसलाई हेरिदिनु भएन। फोनमा बोलेको भरमा, म्यासेजको भरमा, यो म्यासेजकै भरमा त यो यस्तो केसहरू त हेरिने हुँदैन होला, सुनवाई केसको सुनवाई त हुँदैन होला होइन। अनि त्यसको लागि चाहिँ अब हजुरहरूले वडा अध्यक्षज्यूले हामीलाई सपोर्ट गर्नु होला